भोजपुर सदरमुकामबाट 20 मिनेट झरेपछि सानो चिटिक्कको झुरुप्प बजार आइपुग्छ। पुराना कलात्मक घर, बाटो र घरका आँगनभरि कलात्मक तरिकाले ढुङ्गा बिछ्याइएका छन्। ऐतिहासिक कलामा पोख्त कालिगढहरू समेत पलायन भएपछि पूर्वमा नै नाम चलेका टक्सार बजार अहिले नाम मात्रमा सीमित छ। कुनै समयमा यहाँ पैसा बनाउने गरिन्थ्यो, त्यो बेला टक अर्थात पैसा, सार अर्थात राख्ने ठाउँ भएकाले यस स्थानलाई टक्सार भनिएको हो। धातुका कलात्मक भाँडाकुँडा कुद्ने सीपमा ख्याति कमाएको टक्सार बजार यति बेला भने टकविहीन छ। तत्कालीन नेपाल सरकारले 200 वर्ष अगाडि विक्रम सम्वत 1870मा पूर्वी पहाडका ओखलढुङ्गादेखि इलाम जिल्लामा खनिज पदार्थ उत्खनन गर्न थालेपछि टक्सारमा अड्डा समेत स्थापना गरेको थियो। किराँतकालीन खिका माछा थुमका राजा खिका हाङको पालामा पाटनबाट आएका शाक्य वंशले टक्सारमा मूर्तिकला र हस्तकला उद्योग खोलेका थिए। टक्सारमा बनेका हस्तकलाका सामग्री चीनको तिब्बत, भारतको दार्जिलिङ, आसाम, सिलिगढी र कलकत्तासम्म निर्यात गरिन्थ्यो। पाटनबाट टक्सार पुगेका नेवार जातिले आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति पनि सँगै ल्याए। पाटन र भक्तपुरमा झैँ टक्सारमा पनि नेवार समुदायको जात्रा र भोज चलिरहन्छ। सानो बस्तीमा पनि त्यति बेला बनाइएका मठमन्दिर, गुम्बा, चैत्य, हस्तकला र मूर्तिहरू दुरुस्तै छन्, तर खण्डहर अवस्थामा। टक्सार बजारभित्रै एउटा सरस्वती गुफा पनि छ। पञ्चायत कालसम्म टक्सारमा रहेका क्षेत्रीय स्तरका विभिन्न सरकारी कार्यालय तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले धनकुट्टा सारेपछि यहाँको व्यवसाय ओह्रालो लागेको हो। पूर्वाञ्चलमै औद्योगिक तथा व्यापारिक केन्द्रका रूपमा प्रख्यात टक्सार अहिले राज्यको उपस्थिति पर्खिरहेको छ। विक्रम सम्वत 1872मा राजा गिरवाण युद्ध विक्रम शाहको पालामा टक्सार खानी अड्डा स्थापना भएपछि बजारको रूपमा बस्ती विकास भएको हो। स्थानीयका अनुसार विक्रम सम्वत 1870 सालदेखि तत्कालीन नेपाल सरकारले भोजपुर, खोटाङ, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, धनकुट्टा, तेह्रथुम, ताप्लेजुङ, इलाममा सुन, तामा, सिसा, पित्तल र फलाम खानी उत्खनन गर्न थालेपछि टक्सारमा खानी अड्डा स्थापना भएको थियो। यहाँ पाटनबाट ल्याइएका कालीगढद्वारा फलाम र तामाको डोली पैसा बनाइन्थ्यो। पैसा छाप्ने पहिलो कालीगढ देवदत्त शाक्य थिए। टक्सारमा टक छाप्ने पेसामा शाक्य वंशले लामो समयसम्म योगदान गरेका थिए। 1 तोला र 2 तोला तौल भएको उक्त पैसा राणाकालसम्म चलेको थियो। राणा शासकहरूले आफ्नो अधीनमा आएपछि यहाँबाट छाप बिनाको डोली पैसा प्रचलनमा ल्याएका थिए। टक छाप्नका लागि पाटनबाट कालीगढ ल्याइएका थिए। त्यति बेला निर्मित 2 दर्जन मठ मन्दिर, गुम्बा, चैत्य, बौद्ध विहार, धारा, पाटी पौवा, हस्तकला र मूर्तिकलाका अवशेषहरू टक्सारमा यथावत छन्। संरक्षणको अभावमा यी संरचनाहरू पनि जीर्ण अवस्थामा नै रहेका छन्। टक्सारमा निर्मित करुवा, तामाको भाँडा, गाग्रो, काँचको थाल, लोटा, आमखोरा, ग्लास, कचौरा, डबका नेपालभित्र मात्र नभएर विदेशमा समेत प्रसिद्ध रहेको छ।
भयो तपाईँहरूले बनाएको यो?
मैले बनाएको चाहिँ 48 सालदेखि बनाएको।
ए, अनि यसलाई के भन्छ यो गाउँलाई?
यो टक्सार भन्छ।
किन भन्छ टक्सार?
यसमा टुटी
खै यो पहिले यो पैसा बन्ने थियो अरे, त्यही भएर टक्सार।
ए, अनि अहिले के के बन्छ यो एरियामा?
अहिले त 4000 रुपियाँ केजी छ। यो केजीमा अलिकति धेरै नै छ।
यहाँ त अहिले यही के अरे करुवाहरू, गाग्री, खरकुराहरू, यो पानसहरू।
ए,
सक्नु चाहिँ एउटा चाहिँ सकेको छ यो खालको, तर तपाईँलाई
अनि यो र मेटेरियलहरू कहाँबाट
अहिले
धेरै
ल्याउनुहुन्छ तपाईँहरू?
हामी काठमाडौँबाट ल्याउँछौँ।
चाहिने होला।
अनि यहाँ बनाउनुहुन्छ?
यसमा त सबै लगि नै हाल्छ।
यहाँ बनाउँछ।
ए, अनि कहाँबाट यो बिक्री आउँछ, यहाँ आउँछ?
बिक्री यहीँ भोजपुरमै हुन्छ।
यस्तो बडो अर्को टुटी भएको सकेकै छ, टुटीवाला एउटा एक पिस
ए, अनि कति पर्छ होला?
अहिले केजीको 3500, 4000 त्यस्तै।
मात्रै छ।
ए, 3500 कि 4000। अनि कहाँ कहाँ सप्लाई हुन्छ खास गरेर यो?
होइन, अहिले हामी चाहिँ यहीँ भोजपुरमै सप्लाई गरिरहेको।
भोजपुरमा बिक्री हुन्छ र सबै?
सब यहीँ हुन्छ।
ए
अर्डर पनि आउँछ नि।
अदर अब बाहिरबाट आउँदाखेरि एक दुईवटा लाने।
ए, कहाँबाट अर्डर आउँछ?
काठमाडौँ, अब धरान, विराटनगरबाट आउँछ। अनि टक्सारमा बनाएको भनेर।
ए, अनि यसको बनाएको र अन्त बनाएमा फरक के पर्छ?
फरक त के अरे, अब हामीले चाहिँ के अरे यो अब यो हामी पहिल्यैदेखि परम्परादेखि चलिआएको के अरे मैनदेखि काम गर्छ हामी। अब अहिले चाहिँ अब के अरे बालुवाबाट निकाल्ने काम गर्छ। अब त्यो चाहिँ राम्रो हुँदैन, यो चाहिँ हाम्रो राम्रो हुन्छ।
तपाईँहरूको काम भनेको यही हो।
यही हो।
कति जसरी अब तपाईँहरू एक दिनमा कतिवटा बनाइहाल्नुहुन्छ?
यो एक दिनको हिसाब हुँदैन, हाम्रो 2 महिना 3 महिनाको 100-150 किलोसम्म निस्किन्छ।
ए, अनि मानिलिनुहोस् 100-150 निस्क्यो भने कति पैसा आयो तपाईँलाई?
150 आयो भने अहिलेको हिसाबले अब कति भयो, अब 3500को हिसाबले
2 महिनामा
2 महिना बेसीमा 2.5 महिना
एउटा?
होइन, अब 150 किलोसम्म।
ए, त्यसो भए त यो घाटै हुन्छ नि त तपाईँहरूलाई परिवार पाल्न।
घाटा त त्यति हुँदैन, अब ठिक ठिकै हो, घाटा खाँदैन। महिनाको त्यस्तै के अरे एकजनाको 40-50 हजार बस्छ।
टक्सार बस्तीको पहिला हाम्रो बाजे बराजुहरूले देखि नै यो यहाँ हामी सबभन्दा पहिले त पाटनमा सबै पाटनबाटै आएको रहेछ नि त। पाटनबाट आएर यहाँ बस्ती बसालेर अनि यहाँ टक्सार बजार चाहिँ बसेको।
पहिला के यो छापिन्थ्यो यहाँ पैसा बनाइन्थ्यो?
पैसा पनि छापिन्थ्यो, त्यसैले टक छाप्ने भएकोले अनि नाम चाहिँ टक्सार।
ए, कति वर्षसम्म पहिलासम्म यो पैसा छापिन्थ्यो?
यो भयो हामी जन्मिनुभन्दा अगाडिसम्म थियो।
ए, अनि कुन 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 राजाको पालादेखि को पैसा छापिन्थ्यो?
यो खै कुन अब त्यो चाहिँ अलि थाहा भएन।
ए, पुरानो पैसाहरू पाइन्छ यहाँ?
यहाँ अहिले त पाइँदैन, त्यहाँ स्तम्भ चाहिँ राखेको छ यहाँ बनाएको ठाउँमा, त्यहाँ मन्दिर छ यहाँ पर।
ए ए, कहाँ? ए ए।
तर यतिबेला यहाँबाट अधिकांश कालीगढहरू पलायन भइसकेका छन्। ऐतिहासिक कलामा पोख्त कालीगढहरू पलायन भएपछि मूर्तिकला र हस्तकलाको उद्योग पनि लोप हुन लागेको छ। हिजो आज एक दुईजनाले मात्र यो पेसालाई निरन्तरता दिइरहेका छन्। भोजपुरको टक्सार ओलाङचुङ्गोला बाहेक तिब्बतको व्यापारिक केन्द्र दिगर्चा जाने अर्को मुख्य बाटो थियो। टक्सारमा निर्मित हस्तकलाका सामग्रीहरू नेपालमा मात्र होइन, चीनको तिब्बत र भारतको दार्जिलिङ, आसाम, सिलिगढी तथा कलकत्तासम्म बिक्रीका लागि निर्यात हुने गरेको स्थानीयहरू बताउँछन्। पाटनबाट टक्सारमा आएका नेवार जातिले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति र परम्परागत मूल्य मान्यताहरूसँगै ल्याएका थिए। उनीहरूको गुम्बा, चैत्य, बौद्ध विहार, शाक्यमुनि विहार, भीमसेनको घण्टा, करुणामय मन्दिर, अजिमा मन्दिरमा दफा भजन, नाम सङ्गीति, स्तोत्र पाठ, ज्ञानमाला भजन गाउने र पूजा गर्ने परम्परा छ। नेवारहरूले लाखे नाच, बुद्ध जयन्ती, गाई जात्रा, मत्या, कृष्ण जात्रा र भीमसेन जात्रा मनाउने गरेका छन्। टक्सारमा सरस्वती गुफा, अजिमा मन्दिर, भीमसेन थान, शाक्यमुनि विहार, महादेव मन्दिर, टक्सार अड्डाको विद्याधरी धारा, खिका मछा दरबारको अवशेष लगायत प्राकृतिक छटाले सुन्दर वातावरणयुक्त ऐतिहासिक स्थलहरूको अवलोकन गर्न सकिन्छ। अनुसन्धानात्मक इतिहासका निम्ति यहाँका पुराना हस्तकलायुक्त भवन, शिलालेख, ताम्रपत्र र ऐतिहासिक सामग्रीहरू पर्याप्त छन्।